नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ युट्युब च्यानलमा। र आर्थिक वर्ष 2081-82 को देशको आर्थिक सूचक कस्तो छ र देशको अवस्था पछिल्लो समयमा कस्तो रहेको छ र देशले आफ्नो आर्थिक सूचकहरूमा आफूलाई कसरी प्रस्तुत गरेको छ भन्ने कुराहरू जुन नेपाल राष्ट्र ब्याङ्कले एउटा सूचना प्रकाशन गरेको छ र उक्त सूचनामा आधारित रही म आज तपाईहरुलाई देशको आर्थिक सूचकहरू के कति मात्रामा सुधार भएका छन् र देशको आर्थिक सूचक समग्रमा कस्तो छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु। र नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष आफ्नो आर्थिक सूचकमा देशको स्थिति के छ भन्ने कुराहरूको जानकारी दिँदै आइराखेको छ र आज हामी उक्त विषयवस्तुको बारेमा छलफल गर्नेछौँ। र यस्तो छ देशको आर्थिक सूचकहरू हेर्दाखेरि सरकारको खातामा 3 खर्ब 60 अर्ब रुपियाँ मध्यता जम्मा भएको छ, जुन यो राम्रो कुरा हो। यो शोधनान्तर स्थिति भनेको छ जुन 438 अर्ब 52 करोड रुपियाँ बचतमा छ। यो पनि अति नै सुन्दर पक्ष हो। देशको शोधनान्तर स्थिति पनि सुधार हुँदै आएको छ। आयात 13% छ भने निर्यात 73%ले वृद्धि भएको छ। यो चाहिँ नेपालको लागि सुखद कुरा हो, किनभने हामीले अन्य देशबाट 13% सामानहरू आयात गरेका छौँ भने हामीले निर्यात चाहिँ 73%ले वृद्धि गर्न सफल भएका छौँ, जुन हाम्रो नेपाली सामानहरू विदेशी मार्केटहरूमा बिक्रीको लागि चाहिँ कम्पनीहरू लागि परेका छन्। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। यसले गर्दा देशको समग्रमा आर्थिक स्थितिलाई सुधार ल्याउने कार्य गर्दछ भने रेमिट्यान्स एक महिनामा 1 खर्ब 65 अर्बको रेकर्ड ब्रेक गरेको छ, जुन अति नै राम्रो कुरा हो। र नेपाल सरकारले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको लागि जुन 10% जुन सेयर सङ्ख्या राखेको थियो आइपिओ भर्नको लागि, उक्त आइपिओको प्रस्तावले गर्दा होला सायद त्यो सेयर बजारमा आकर्षित भएर रेमिटान्स खातामा नै रकम आइसकेपछि जुन रेमिटान्स एकाउन्ट चाहिँ 1 खर्ब 65 अर्बको रेकर्ड एक महिनामा जम्मा भएको छ। यो चाहिँ अति नै सुन्दर कुरा हो, जुन नेपालमा हामीलाई विदेशी डलरको आवश्यकता पर्छ। हरेक कारोबार गर्दा हामीले डलरकै रूपमा काम गर्छौँ र हामीले यसरी विदेशबाट आउने रेमिटान्सहरू दिनानुदिन वृद्धि हुँदै गयो भने हामीले केहीसम्म अझै हाम्रो देशको स्थिति राम्रो हुँदै जानेछ। जुन रेमिटान्स छ रेमिट्यान्स 13.2%ले वृद्धि अघिल्लो वर्षको भन्दा अहिले 13.2%ले रेमिटान्स जुन हुन्डी कारोबार हुँदै नआएर सिधै रेमिटान्सको माध्यमबाट नेपाल सरकारको खातामा आउँदाखेरि यो रेमिटान्सको मात्रा बढेको देखिन्छ। र विदेशी मुद्राको विनिमयको सञ्चित जुन हामीसँग जुन नेपाल सरकारले आफ्नो देशमा आवश्यक पर्ने विभिन्न किसिमका सामानहरू हामीले अन्य देशबाट आयात गर्नुपर्दा र हाम्रा विद्यार्थी भाइबहिनीहरू अध्ययनको लागि विदेश जाँदा अथवा भ्रमणमा हामी वैदेशिक यात्रा तय गर्दाखेरि हामीलाई विदेशी मुद्रा आवश्यकता पर्दछ र त्यस्तो पैसा चाहिँ हामीसँग अहिले 18 अर्ब 40 करोड रुपियाँ बराबरको सञ्चित हाम्रो खातामा नेपाल सरकारको खातामा जम्मा रहेको छ भने त्यसैगरी राजस्व परिचालन गरेको छ सरकारले। राजस्व परिचालनमा 922 अर्ब 43 करोड रुपियाँ चाहिँ राजस्व परिचालन गरेर राज्यले आम्दानी कमाउन सफल भएको छ भने मूल्य वृद्धि दर 2.77% कायम भएको छ। यो पनि राम्रो कुरा हो, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा केही चिजहरू सुधार हुँदै आएको छ। र आजको विषयवस्तु यति नै हो साथीहरू। तपाईँहरूलाई यसमा केही अन्य केही सूचकहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस भिडियोको कमेन्ट बक्समा गएर तपाईँहरूलाई लागेको जिज्ञासाहरू राखिदिनु होला। र मैले यस भिडियोमा समग्रमा नेपाल सरकारले जारी गरेका आर्थिक सूचकहरूको बारेमा मैले जानकारी दिएँ र आर्थिक सूचकहरू यति नै छन् अहिले नेपाल सरकारको। र पछिल्लो समयमा यो वर्ष चाहिँ धेरै सुधार हुँदै गएको छ र यसरी सुधार हुँदै जाँदाखेरि जुन देशले समग्रमा आर्थिक स्थिति चाहिँ विदेशी राष्ट्र सामु राम्रो एउटा सन्देश जान्छ भन्न चाहेँ। र आजको यस महत्त्वपूर्ण भिडियोलाई म यहाँ नै अन्त्य गर्न चाहन्छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई माया गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु।